Guys, welcome back to my channel, अन्त our channel. आज चाहिँ किम्बाब डे, किम्बाब डे। आज चाहिँ कुकिङ भ्लग हुन्छ हल्का, जुन चाहिँ किम्बाब बनाउने हो हामी, कोरियन किम्बाब, तर भेजमा।
त्यसलाई हामीले
सामान किनिसकेका छौँ, ग्रोसरीको आइटम छ।
सुरु हुँदैछ गाइज बनाउन चाहिँ। यसरी सुरु गर्नुपर्छ गाइज है। अब यस्तै हो, काट्ने काम भयो, पकाउने काम हुँदैछ। कसरी बन्छ हामी देखाउँछौँ गाइज।
बन्दैछ हेर्नु है, सबै मेरो चाँडो आयो, बन्दैछ। टोफु पाक्दैछ, टोफु फ्राई हुँदैछ। हाम्रो यहाँ कुक मिस्टर
हाङकक शिव, हाङकक शिव।
यहाँ cooking tofu. What about the rice?
Rice is all done.
Yeah.
बाफ आउँदैछ।
All done. I think.
यो पानी बढी भएछ।
Yeah, I think so. Well.
पानी बढी भएछ हुनसक्छ।
फेरि यसलाई सटे गर्नुपर्छ। गाजर, आलु पनि।
अँ, आलु पनि काटिदिएको।
वाइ?
आलु
गाजर, ए गाजर, सरी, गाजर भइसक्यो, काँक्रो, त्यही हो। यिनीहरूलाई पनि एकचोटि सटे गर्ने, फ्राई गर्ने। अनि साग छ यहाँ यो साइडमा, अनि साग छ, सागलाई पनि फ्राई गर्ने हो। अनि भात त अलरेडी अघि देखाइ पनि सक्यो मैले, I think. भात पनि पाकेको छ, पाकिसक्यो। आजको डिनरमा चाहिँ यही खाने हो हामी। बनाउँदैछन्। ल भन्नुहोस्, के भन्नु छ?
मलाई के भन्नु छैन होइन गाइस, म चाहिँ जे भन्छु राम्रोसँग सुन्नु होला।
के भन्नु छैन रे, जे भन्छु।
यो भाँचेला जस्तो लागेर भनिहालेको थिएँ कि मैले हतार हतारमा होइन, एकदम यो टेन्डर हुँदो रहेछ क्या, एकदम बिस्तारै गर्नुपर्छ। फेरि प्याट्ट भाँचियो भने त अनि एक पिस खेर जान्छ नि त, होइन, खेर नजाओस् भनेर गरिरहेको छु गाइज म। अब त्यही हो, किम्बा भनेको कोरियन हो, कोरियन होइन गाइज, के भन्छ अरे?
के भन्छ कोरियन?
안녕하세요।
안녕하세요। 안녕하세요।
안녕하세요। है, त्यही हो, त्यही हो। हामी त्यो कोरियन ट्राई गर्दैछौँ। अब सधैँ कति कोरियन रेस्टुरेन्ट जाने, घरमै कोरियन बनाइदिउँ भनेर कि पैसा पनि छैन, बरु सामान ल्याइ यहीँ बनाउँ भनेर। So we are making Tofu kimbap.
okay, ठिक छ, ठिक छ। यहाँ फ्राई पनि भइसकेको छ, अरू हुँदैछ।
अब चाहिँ गाइज क्यारोट सते गर्दैछौँ है गाइज, सते पुरै हालिदिँदा हुन्छ होला नि त, ठिकै।
हाल्ने हो, हाल्ने हो।
पुरै हालिदिउँ, एकैचोटि सते हुन्छ।
तपाईँ इक्वल्ली नै जाओस् भनेर हो क्या, मजाले चलोस् भनेर।
मेहनत चाहिँ एकदम मेहनत हुँदो रहेछ गाइज, हेर्दा मात्रै ए त्यो भात ऱ्याप गर्ने त हो भने जस्तो हुन्छ, तर त्यसको लागि प्रिपरेसन चाहिँ टन्नै गर्नुपर्छ गाइज।
गाजर पनि बन्दैछ, रेडी हुँदैछ।
अनि त्यसपछि के भन्छ अब?
अनि फेरि काँक्रोलाई पनि हल्का फ्राई।
What's next?
काँक्रो त पर्दैन।
काँक्रो पर्दैन।
काँक्रो पर्दैन। I think आलुलाई दिनु पर्ला हल्का।
आलु।
तर फर्स्ट टाइम हुन्छ होला आलु चाहिँ किम्बामा हालेर खाएको।
है, नहालौँ है।
नहालौँ होला।
नहालौँ।
अरू मेबी एग हाल्नु पर्ला, अमलेट।
अमलेट, अँ, त्यो सकिन्छ।
त्यो सकिनु पर्ला।
अब यस पछाडि उ गर्नु पऱ्यो, के अरे, साग।
यहाँ साग फ्राई।
साग बाँकी छ गाइस। त्यसपछि हामी साग पनि यसरी स्टिर फ्राई हान्छौँ। ओके, ल ल गाइस, अब सागको काम है। अब हामी साग सटे गर्दैछौँ। दिदीले यो जति हुन्छ त्यसलाई सटे गर्दैछौँ। अब हुन्छ, कसै कसैलाई अलिक काँचो काँचो मनपर्छ, तर मलाई चाहिँ अलिक
मलाई काँचो मनपर्छ, I like काँचो।
दिदीलाई चाहिँ काँचो काँचो मनपर्छ यो, मलाई चाहिँ अलिकति लालाउलु भएकै मनपर्छ।
एकदम गलेकै ठिक लाग्छ मलाई त। होइन, it depends मान्छेको प्रिफरेन्स होइन, कसैलाई चाहिँ यस्तै सफ्ट मनपर्छ, कसैलाई चाहिँ अब र मनपर्छ होइन, it depends. के कसो?
हो।
अब साग पनि रेडी भयो होइन, ल सारिदिउँ नि त।
अब प्लेटमा सार्नु पऱ्यो यसलाई।
यसरी सार्ने रे गाइज, हेर्ने हेर्ने यो डिकीले एउटै नझारिकन सार्न सक्छ कि सक्दैन है त, हेरौँ है।
अति साह्रो कि सेटअप
फ्याट्ट झाऱ्यो भने डिकीलाई फाइन तिराउने।
तिराउँछ तिराउँछ काम त यसलाई।
ल है त, ल च्यालेन्ज एक्सेप्टेड। नझारिकन गर्ने, झऱ्यो भने डिकीले 100 रुपियाँ ट्रान्सफर सब सब्सक्राइबरलाई। झारेन छ, सरी गाइज। पैसा
अब सबैले सबैले मलाई हाल्ने नै।
ल सबले मिलेर हाल्ने है त, क्युआर पठाइदिन्छ हामी सबलाई, कमेन्टमा राखिदिन्छ।
अब I think भातलाई अब हेर्नुपर्छ। भातलाई यसरी तेल पनि हाल्छन् होइन कोरियनले चाहिँ, सो that sticky बनाउनलाई झन्
गाइस
भातमा।
यसरी थोरै तेल हाल्ने
या अब यसलाई फेरि मुछ्नुपर्छ। Where is it?
अनि त्यस पछाडि मुछ्ने। ए है गाइस, भात
अब यसलाई
किम्बाप किन भनिन्छ डिकी? बाप भनेको के हो?
भात किम्बाप।
Yes, that's why it's called kimbap, because it's भात
हामीसँग सेसमी ओइल छैन, तर हामीले नर्मल ओइल नै हालेर चलाएको छौँ।
युज गरेका छौँ। यसरी चाहिँ
ओइल हालेपछि मिक्सिङ गर्नुपर्छ।
मिक्सिङ गर्ने आफ्टर ओइल मिक्सिङ गर्ने तरिका।
अलिकति पानी भातमा धेरै भएको छ तर ठिकै छ। सो that स्टिकी राइस नै
फेरि भात नभइकन फेरि यो गिलो भात पनि नभइकन ढेँडो बन्ला, ढेँडो, भातको ढेँडो।
गिलो भात भयो। ए सो अब त्यसलाई यति सकिहाल्यो। अब भनेको हाम्रो बनाउने काम
प्रिपरेसन टाइम गाइज।
है त।
ल गाइज, यसरी रहेछ बनाउने है त।
प्लिज सरी गाइज, तर म चाहिँ प्रो होइन, तर मैले पहिला पनि बनाउनु चाहिँ बनाएको छु।
पहिला त्यसरी भात पेस्टिङ गर्ने, बाप पेस्टिङ,
सेकेन्ड टाइम हो मेरो यो बनाएको,
this is बाप पेस्टिङ।
जुन चाहिँ तपाईँहरूसँग सेयर गर्दैछौँ। I mean
यो भिडियो सब्सक्राइब गरेर हजुरहरूले यो भिडियो लाइक हानिदिनु भएर भाइरल गरिदिनु भयो नि ल, जसले लाइक हान्नुभयो सबलाई पार्टी ल, किम्बाप पार्टी हाम्रो तर्फबाट ल, 1000 भ्यू पुर्याइदिनुहोस्, सबलाई पार्टी, किम्बाप पार्टी ल। भ्याए घरमा नभ्याए ल हाङपुकमा ल दियो।
ल भयो भयो भयो, धेरै गफ दिने।
1000 भ्यू चाहिँ पुऱ्याइदिनु पर्यो गाइज, 1000 भ्युज ल है त। किम्बाप खाने हो भने 1000 भ्युज चाहियो गाइज कम्तीमा। ओके, त्यसपछि हामी के हाल्यौँ कि यो टोफू, त्यस पछाडि क्यारेट, and then
टोफु, क्यारोट। sorry अलिकति मेसी देख्ला तर नराम्रो नमानिदिनु होला, हामी चाहिँ प्रो होइनौँ, अगाडि नै भनिदिन्छु।
we are just learning new things, trying new things. त्यही त हो नि गाइस हैन, लाइफ भनेको के नै छ र, सिक्ने त्यही त हो हैन।
सिक्ने सिकाउने that's it. मरिलानु के छ र होइन,
मरिलानु के छ, यही नै त रहेछ जीवन। अब यो भेज भएको कारणले गर्दाखेरि there is no meat. त्यसपछि अब सेसमे हाल्ने गाइस, लाइक this.
यसरी नै हाल्ने हो। अब यसलाई
And then ल the best part है त guys, this is the rolling part.
Confuse भयो बुढो, यसरी त गाउनु गाह्रो हुने भयो त।
त्यसरी होइन।
मलाई त हातले नै ठिक लाग्छ हौ योभन्दा त। गर गर।
तरकारी खिचिरहेको छैन। खिच्यो यार, अँध्यारो आदिममा।
प्लेट ल्याउन।
प्लेट त धेरै पो युज हुन्छ।
सफा बनाउनु पऱ्यो नि बुढो।
सब प्लेटै प्लेट प्लेटै हो। यो प्लेट चाहिँ कहाँ राख्ने हो? वाउ। पुरै प्रिपरेसन अब यो हाल्दैछ है रिकीले। पुरै हुँदैछ गाइस। यो किम्बाप चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको ट्राइङ्गुलर किम्बाप पनि बन्दैछ।
नहसाउ न।
अहिलेसम्म तपाईँहरूले ट्राइङ्गुलर किम्बाप खानु भएको छैन होला। Let me show you guys how how's Triangular.
बन्दैन बन्दैन triangular sorry.
Let me show you guys. Just give me a second. Da-da-da. So these are the kimbabs. These are yet to be cut. Whereas maybe this one is the triangular kimbap. अलिकति इरेगुलर सेप भए पनि kimbap is kimbap, just like momo is momo. होइन त?
तर मेरो त सेप एन्ड साइज हो।
Momo comes in different shapes and sizes, so as kimbap. Great, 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 going great. यहाँ चाहिँ वेटिङमा हुनुहुन्छ। Let's hear out what she has to say. What's up, mommy? What do you have to say?
I have nothing to say, but I'm feeling so cold, so I crumble in one corner and watching my best movie in the show, in the TV.
So which movie is this? Which channel?
Channel Moves Movies
HD Now. So this is this one, guys. Movies HD Now. Baywatch.
Baywatch.
यस्तो बेवाच पनि को हेर्छ? रकको मुभी होइन यो?
Rock and that.
के अरे यसको यो त को हो यो? इनोस होइन? को हो यो हिरो? ज्याक एफ्रन, ज्याक एफ्रन।
Zac Efron.
बिर्सिरहेँ कि। बेवाच। ल धेरै त्यो मुभी पनि देखाउनु हुन फेरि अनि कपिराइट हान्दैला।
Yeah, copy आएर। Why do you say this true? Don't show the movie.
होइन त्यो यहाँ भिडियोमा पो देखाउने मिल्दैन, टिभी त हेर्नु न।
Us being more rational than building.
Role पनि रेडी भयो, हल्का ड्रेसिङ गर्दैछौँ।
फाइनल ड्रेसिङ दिँदैछौँ गाइज। हुन त यसलाई कटिङ गर्ने पार्ट पनि त बाँकी छ नि। But before we cut, this is a little dressing. यो चाहिँ सिसमे सिड्स नै हो। सिसमे सिड्सको ड्रेसिङ दिइरहेको छौँ गाइज।
That's it. अब कटिङ गर्नुपर्छ।
ल गाइज, अब कटिङ हुँदैछ गाइज, यसरी काट्ने हो। Is cutting it.
I hope मिठै होस्।
अलिकति चक्कुमा धार चाहिँ हुनुपर्छ, हाम्रोमा चाहिँ अलिक धार नभएको कारणले गर्दा काट्न चाहिँ अलिक टेक्निकल समस्या भएको छ।
या।
बिसाइड that होइन, यस राम्रै कटिङ चाहिँ भइरहेछ है guys. Look at the shape, look at the shape. Wow.
फेरि एक्स्ट्रा सेसमी थप्नु पऱ्यो यसरी टपिङमा।
ल गाइज। ल डिकीको कटिङको रेटिङ पनि दिनु ल, कसरी कटिङ गरेको छ ल हेर्नुहोस्।
ल होममेड किम्बाप।
किम्बाप गाइस।
या।
अब चाहिँ हामी के बनाउँदैछौँ डिकी?
किम्बापको सस।
सस। अब यो चाहिँ फाइनल टचअप हो गाइस। सस बिना त मिठो हुँदैन, सो सस बनाउँदैछौँ। अनि यसमा चाहिँ अहिले भर्खरै डिकीले चाहिँ यो गार्लिक कट गरेर हालेको छ। गार्लिक पछाडि अब it's time for के हो यो सल्ट। त्यसपछि हामीले थोरै सल्ट पनि हाल्छौँ यसरी।
त्यसपछि थोरै चिनी।
त्यस पछाडि चिनी, सुगर धेरै नहाल्ने, थोरै हाल्ने। एन्ड then यो ससको सबभन्दा मेन इन्ग्रिडियन्ट के हो?
Soya sauce.
Soya sauce. This is soya sauce. Soya sauce हाल्छौँ गाइस हामी।
सोया सस चाहिँ अब तपाईँहरूको आफ्नो इच्छा अनुसारको कति चाहिँ सस खाने होइन, कति चाहिँ अनि यसको सस बनाउने त्यसमा डिपेन्ड गर्छ। मोर क्वान्टिटी छ भने धेरै हाल्नु पऱ्यो होइन, थोरै क्वान्टिटी पनि थोरै हाल्नु पऱ्यो। हामी किम्बाप धेरै छ भने धेरै सस चाहिन सक्छ त्यस्तो।
त्यसमा भिनेगर त छैन?
भिनेगर छ। And the next ingredient is ginger.
Ginger. And then Okay.
ginger पनि हाल्नु पर्यो। Sesame seeds. Sesame सिड्सले चाहिँ एनहान्स गर्छ गाइज, अलिकति स्वाद ल्याउँछ।
अलिकति
अनि थोरै भिनेगर, बस यति गरेर।
भिनेगर। And then mix it.
Yeah, just stir it and it's done.
Done.
That's how you do it.
Yeah. That's it, guys. अब चाहिँ खानालाई
Ready.
ल गाइस, ल हाम्रो अब किम्बा पनि रेडी भइसक्यो अनि सस पनि रेडी छ। हेर्नुहोस् कति धेरै बनाएको छु फुल फ्यामिलीको लागि। धेरै खाना हामी धेरै खान्छौँ घरमा।
घरमा चाहिँ धेरै खाने बानी छ guys.
So या, मैले कति बनाएँ हेर्नुहोस्, मेरो काम हेर्नुहोस्, मेरो काम। म कुक मेन यहाँ देख्नुहुन्छ यहाँ कति दामी छ है, सिधायो। पर्फेक्ट छ कटिङ पनि, एभ्रिथिङ।
ल है त गाइज, यहाँबाट कोही चाहिँ अलि डिकीलाई हायर गर्न चाहनुहुन्छ भने you can please contact.
फ्रीमा, यसमा त फ्री टाइममा आउँछु, न फ्रीमा, फ्री टाइममा चाहिँ आउँछु।
त्यो त फ्रीमा आउँछु भन्न लागि क्या भन्छ नि।
यहाँ त्यही हो। र सो आजको भ्लग चाहिँ अब खाना पनि रेडी भइसक्यो, अब हामी खान्छौँ, कति भोक लागिसक्यो, डिनरको लागि सर्भ गर्नु पऱ्यो है त गाइस। हामी अब अर्को भ्लगमा भेट्छौँ, अब खाने काम गरौँ। So see you, tata, bye bye, see you in the next vlog. Okay, bye.